लस्सो फ्याफुल्ला टसिदेले नमस्कार सबैजनालाई। आज फेरि मेरो यो भिडियोको नयाँ भागमा यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहे। म चाहिँ अहिले बौद्धमा आइपुगेको छु। बौद्ध आइपुग्ने बित्तिकै अब भिडियो बनाउन सुरु गर्नु पर्यो भनेर म मोबाइल निकालेर बौद्ध गेटतर्फ लागेँ। बौद्ध गेट पुग्ने बित्तिकै मेरो हात चिप्लिएर मोबाइल चाहिँ भुइँतिर खस्न पुगे है। त्यतिखेर चाहिँ म अक्क न बक्क भएँ अनि लाज लागेको जस्तो पनि भएँ, सबैले हेरिरहेको थिएँ। हत्त न पत्त मोबाइल टिपेर सफा गरेर अनि अलिअलि माटो लागेको रहेछ, त्यो माटोहरू सफा गरेर पुसेँ। अनि पुसिसकेपछि म फेरि आफ्नो कामलाई निरन्तर दिएँ। यो चाहिँ बौद्ध गेट हो। यो बौद्ध गेटबाट भित्र प्रवेश गर्ने ठाउँ हो है। बौद्धनाथको छोर्देन देख्नुहुन्छ। यहाँ भित्र प्रवेश गर्ने प्रवेशद्वारमा आउने बित्तिकै हामीले सबैभन्दा पहिला अगाडि एकदमै बौद्धनाथको छोर्देन देख्नुहुनेछ। यो चाहिँ हामी बुद्धिस्टहरूको एकदमै ठुलो तीर्थको रूपमा हामीले लिने गर्छौँ। यसरी बौद्धनाथ आइपुग्ने बेलामा मनमा छुट्टै किसिमको भावना सृजना गरेर हामीले दर्शन गर्नुपर्छ। म बौद्ध आइपुगेपछि पहिला मैले सबैभन्दा पहिला दर्शन गरेँ बौद्धनाथमा, अनि एकैछिन मोलम प्रार्थना गरेँ। त्यसपछि मैले यो भिडियोमा चाहिँ बौद्धनाथको दृश्यहरू देख्ने जमर्को गरिरहेको छु है। एकदमै पसिना आएर हात चाहिँ चिप्लिरहेको थिएँ, कता कता हल्लिरहेको थियो कि मोबाइलहरू अघि गेटमा पनि खस्यो है। त्यही भएर भिडियोहरू खिच्दाखेरि एकदमै हल्लेको जस्तो, एकदमै कता कता त्यो सन्तुलन नमिलेको जस्तो देख्नु हुनसक्छ। त्यो चाहिँ मेरो हात चिप्लिरहेको थियो कि अलिकति अलिअलि घाम लागिरहेको थिएँ, गर्मी गर्मी पनि भइरहेको थियो, हातमा पसिना आइरहेको थियो, त्यही भएर पनि होला। यो चाहिँ मणि खोर्लोहरू हो यो सबै है। यो चाहिँ अब समय छ भने हामी यो घुम्ने बेलामा, परिक्रमा गर्ने बेलामा यो खोर्लोहरू घुमाउँदै घुम्ने गरिन्छ। यदि समय छैन भने एकदमै हामी मनमा छुट्टै किसिमको श्रद्धा अनि भक्ति जागेर मनमा शान्तिको अनुभूति गरेर हामीले मनमा सकारात्मक सोच राखेर बौद्धनाथको दर्शन गर्ने, परिक्रमा गर्ने गऱ्यो भने चाहिँ हामीलाई छुट्टै किसिमको पुण्य प्राप्त हुन्छ। त्यो पुण्यको प्रभावले गर्दाखेरि हामीले दैनिक जीवनयापन गर्ने बेलामा कतिपय कुराहरू सहज तरिकाले पार गर्न सकिन्छ भन्ने खालको विश्वास गर्ने गरिन्छ हामीले। यो चाहिँ बौद्ध वरपर रहेको पसलहरूको दृश्य हो साथीहरू। मैले त्यता पनि देखाइरहेको छु, क्यामेरालाई त्यतातिर पनि मैले ढल्काइराखेको छु भने यता हाम्रो बौद्धनाथतिर पनि देखाइरहेको छु। जताबाट जहाँबाट यहाँहरूले हेरिरहनु भइरहेको छ भने पक्कै पनि बौद्धनाथको दर्शन गर्नुहोला। टाढैबाट भए पनि, नजिक भएकोहरू त अब सधैँ आउनुहुन्छ, दर्शन गर्नुहुन्छ। काठमाडौँबाट धेरै टाढा टाढा आउनुभएकोहरू बौद्धनाथलाई एकदमै भक्ति गर्ने, विश्वास गर्ने जनहरूको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ यो भिडियो। त्यही भएर पनि मैले यो छोटो भिडियो बनाएर यहाँहरूलाई यो बौद्ध परिसरको दृश्यहरू थोरै थोरै मोबाइलमा भिडियोमा कैद गरेर देखाउने जमर्को गरिरहेको छु। यहाँहरूले हेर्नुहोला राम्रोसँग। अनि बौद्धनाथको दृश्य देख्नु हुँदाखेरि मनमा छुट्टै किसिमको अनुभूति सिर्जना हुन्छ, हामीलाई शान्ति पनि मिल्ने गर्छ। त्यही भएर पनि भक्ति र श्रद्धा हुनुपर्छ। हामी बुद्धिस्टहरूको लागि यो बौद्धनाथ भनेको एकदमै ठुलो तीर्थको रूपमा लिने गरिन्छ। हामीले अरू समयहरूमा विभिन्न किसिमको कर्मसँग सम्बन्धित रहेर विभिन्न किसिमको कार्यहरू गर्दाखेरि शरीर मन वचनले नजानिकन कोही कसैलाई नोक्सान पुग्ने किसिमको कुशल अकुशल कर्महरू पनि गरेको हुनसक्छ। यसरी हामी बेला बेलामा बौद्धनाथ आइपुग्ने बेलामा त्यो शरीर मन वचनले गरेको तीन द्वारबाट गरिएको अकुशल कर्महरू चाहिँ प्रायश्चित हुन सकोस्। मैले जानी जानी गरेको छैन, मैले नजानिकन कोही कसैलाई नोक्सान पुग्ने किसिमको कर्महरू गरेको छ भने आज मैले मनमा छुट्टै किसिमको श्रद्धा भावना जागेर बौद्धनाथलाई दर्शन गरेर यसरी परिक्रमा गरेको छु। यो पुण्यको प्रभावले गर्दाखेरि त्यो अकुशल कर्महरू सबै कटेर जान सकोस् भनेर हामीले भावना गरियो भने छुट्टै किसिमको अनुभूति हुन्छ र हामीलाई एकदमै शान्ति मिल्ने गर्छ। त्यो पापहरू पनि प्रायश्चित हुनेछ भन्ने खालको विश्वास हाम्रो बुद्धिस्टहरूको छ। धेरै बौद्ध दर्शनहरूमा उल्लेख गरेको पनि पाइन्छ भने विभिन्न अग्रज गुरुगणहरूले पनि त्यो किसिमको उपदेशहरू दिनुहुन्छ र हामीले कहिलेकाहीँ सुन्ने गर्छौँ गुरुजनहरूको मुखारबिन्दबाट दिनुभएको उपदेशहरू पनि। यो चाहिँ बौद्ध साइडमा रहेको गुम्बा रहेछ। अनि यतातिर घरहरू कतै अब होटलहरू कतै के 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 छ होइन, धेरै पसलहरू पनि छ। जे होस्, आज म अलि समयपछि बौद्ध आइपुगेको छु। बौद्ध आइपुग्दाखेरि मलाई पनि एकदमै छुट्टै किसिमको भावना भइरहेको छ। आज एकदमै आफूलाई शान्तिको अनुभूति भइरहेको मैले फिल गरिरहेको छु। पक्कै पनि यो दृश्यहरू यहाँहरूले पनि हेरिरहनु हुँदाखेरि हजुरहरूको मनमा छुट्टै किसिमको श्रद्धा भावना जागेर आइरहेको होला र त्यो किसिमको भावना जाग्नु पनि पर्छ हामीले। यो चाहिँ यो भित्र बौद्धबाट साइडबाट भित्र छिर्ने बाटो रहेछ। यहाँबाट चाहिँ तिनचुली कपनतिर कता कता पुग्ने बाटो रहेछ। त्यहाँको दृश्यहरू पनि मैले छोटो लिएँ है। यता अनि बौद्धनाथको पछाडिपट्टि आइपुगेको छु म। फेरि पनि मैले यहाँहरूलाई यो बौद्धनाथको दृश्य देखाइरहेको छु। सबैजना आफ्नो आफ्नो धुनमा हिँडिरहनु भएको छ। बिहान बेलुको जस्तो त भिडभाड त छैन, तैपनि फाटाफुट्टा भक्तजनहरूको परिक्रमा गर्ने क्रम जारी नै छ। कोही काम विशेषले, कोही परिक्रमा गर्ने मनसायले आउनुभएको होला। जे होस् आफ्नो आफ्नो धुनमा लीन भएर सबैजना घुमिरहनु भएको छ है। सबैजना आफ्नो आफ्नो कर्ममा व्यस्त भइरहनु भएको छ। एकदमै यहाँहरूले पनि शान्ति मन बनाएर निहाल्नुहोला। यो बौद्धनाथको दृश्य हो। आज एकदमै मौसम पनि सफा छ, त्यति साह्रो पानी परेको पनि छैन अनि त्यस्तो एकदमै पानी पर्ला जस्तो पनि भएको छैन। हुन त बर्खाको समय हो, जे पनि हुनसक्छ है। एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने, यो मौसमको त्यति भर त हुँदैन। जे होस् तत्काल मैले यो भिडियोको दृश्य लिइरहेको समयमा चाहिँ एकदमै सफा मौसम थियो। यो वरपरको दृश्यहरू हो साथीहरू, एकदमै हेर्नुहोला। यसरी सायद बौद्धनाथको नजिक भएर होला है, धेरैभन्दा धेरै बौद्ध धर्मसँग सम्बन्धित चिजहरूको चाहिँ पसलहरू धेरै छ यहाँ चाहिँ। अब हिमाली भेगका मान्छेहरूले पहिरिने लत्ता कपडाहरूदेखि लिएर होइन, विभिन्न किसिमको थाङ्गाहरू, विभिन्न किसिमको मूर्तिहरू, विभिन्न किसिमको मालाहरू, धेरैभन्दा धेरै सामानहरूको पसल पनि छ। यो बौद्धनाथको वरिपरि होइन धेरै पसलहरू छ। त्यो दृश्य पनि मैले यहाँ भ्याएसम्म क्यामेरा तेर्स्याएर त्यो दृश्यहरू देखाउने कोसिस गरेको छु। यो चाहिँ बौद्धनाथको छोर्देन हो। अझै पनि यहाँहरूले एकदमै राम्रोसँग हेर्नुहोला, मैले देखाइरहेको छु। एकदमै भक्ति भावना जागेर प्रार्थना गर्नुहोस्, यहाँहरूको जीवनमा शान्ति मिल्नेछ। हामीले सधैँभरि यसरी कुशल कर्म गर्ने मौका पाउँदैन है। यो चाहिँ बौद्धको त्यो भित्र छिर्ने बाटो रहेछ। त्यहाँको दृश्यहरू पनि मैले त्यतातिर क्यामेरा घुमाएर देखाएँ है। यो माथितिर जाने बाटो हो, तिनचुली कप्पन तिर जाने बाटो हो यो चाहिँ। अनि त्यो भित्र पनि यसो हेरेर मैले त्यो पसलहरू वरपरको दृश्यहरू छोटो मैले यहाँ क्यामेरामा देखाएँ। अनि यो चाहिँ मूर्तिको पसल रहेछ। यता सिसामा टल्केर हाम्रो बौद्धनाथको छाया पनि देखिएको छ, त्यो सिसा ऐनामा टल्केर है। यो चाहिँ थाङ्गाको पसल रहेछ यहाँनिर चाहिँ। जे होस् एकदमै राम्रो छ, एकदमै सामानहरू पनि एकदमै मिलाएर राख्नु भएको छ, एकदमै राम्रो देख्ने गरी है। पसलहरू पनि हेरिरहँ जस्तो यो थाङ्गाको पसल रहेछ। अनि यता चाहिँ फेरि मूर्तिको पसल रहेछ। यो भित्र चाहिँ एकदम सुन्दर छ, एकदमै राम्रो छ। हजुरहरू पनि कहिले कसो बौद्धतिर आइपुग्नुभयो भने सबै दृश्यहरू अवलोकन गरेर बौद्धनाथको दर्शन गर्न सक्नुहुनेछ। यो वरपर एकदमै धेरै किसिमको पसलहरू छ। यतातिर अवलोकन गर्नुभएर आफूलाई चाहिएको सामानहरू पनि लिन सक्नुहुन्छ। धेरै सबै सामानहरू पाउँछ, हाम्रो बौद्ध धर्मसँग सम्बन्धित चिजहरू सबै पाउँछ यो बौद्धमा। यो सबै त्यही चिजहरू हातमा लाउने बालादेखि लिएर कौडाहरू, मालाहरू अनि थाङ्गाहरू, विभिन्न किसिमको बुद्धको फोटोहरूदेखि लिएर धेरै चिजहरूको पसलहरू छ। त्यो दृश्यहरू पनि मैले देखाउँदैछु यहाँ, यहाँहरूले हेर्नुहोला अनि कस्तो लाग्छ यसो प्रतिक्रिया दिन नभुल्नुहोला। यो चाहिँ भित्र छिर्ने बाटो, उता पारी जाने बाटो हो, त्यो भित्र पनि म छिरेँ। यहाँनिर पनि कतै कपडाको पसल छ भने कतै मालाहरूको, कतै मूर्तिहरूको त्यस्तो पसलहरू रहेछ। यहाँभन्दा उता चाहिँ होटलहरू रहेछ। त्यहाँबाट म फर्केर फेरि बौद्ध छोर्देन भएको ठाउँतिर आएँ। अनि त्यहाँ पनि फेरि एकैछिन प्रार्थना गरेँ अनि बौद्धनाथ हेरेँ अनि मोल्लमहरू गरेँ है। अब चाहिँ भने मेरो समय पनि अलिकति हतार हतार छ, अलिक छिटो फर्किनुपर्ने काम पनि छ। त्यति धेरै समयसम्म यहाँ बसेर कुरा गर्ने अनि उस गर्ने समय मिलेन आज है। आजको लागि चाहिँ एकदमै अलि छोटो हुन गयो भिडियो। त्यति धेरै लामो समयसम्म यहाँ बसेर भिडियो बनाउने अनि यता वरपर धेरै दृश्यहरू देखाउने समय मिलेन। फेरि फेरि अर्को भागहरूमा मैले पक्कै पनि यहाँहरूलाई लामो भिडियोहरू बौद्धनाथको बारेमा अथवा विभिन्न किसिमको दृश्यहरू खिचेर यहाँहरूलाई देखाउने जमर्को गर्नेछु। अब भने म फर्किने बेला भएको छ। फर्किनुभन्दा अगाडि मैले मोलम गरेँ, प्राणीदान गरेँ, मुवा मोलम गरेर अब चाहिँ भने म फर्किन्छु। हस् त, धन्यवाद। लस्सो फ्याफुल्ला सबैजनालाई धेरै धेरै सम्झना छ।
अर्को भागमा भेटौँला। त्यतिन्जेलसम्मको लागि सबैजनालाई लस्सो फ्याफुल्ला, टसिदेले नमस्कार।